भयो, सडक योजनाको नाम पनि शहीद र उसको स्थिति पनि अहिलेसम्म शहीद। योजनाको नाम शहीद मार्ग चाहिँ तपसिलको विषय भयो, त्यो बारेमा अहिले नजाउँ। 2064-65 देखि सुरु भएको योजनाको अहिलेसम्मको स्थिति हेर्दाखेरि हामी लगभग 70 किलोमिटर मात्रै कालोपत्रे गर्दै गरेको अवस्थामा छौँ भने 31.5 किलोमिटर कालोपत्रे गरिसकेर अनि कालोपत्रेको अवशेष कहाँ छ भनेर खोज्नुपर्ने स्थितिमा छौँ। अवश्य पनि सडक भनेको चाहिँ पछाडिको लागि प्रयोग हुने चिज हो। जस्तो हामी चाहिँ घोराईलाई जिरो पोइन्ट भनेका छौँ हाम्रो योजना अन्तर्गत मात्रै, तर शहीद मार्गको जिरो पोइन्ट चाहिँ फेरि कोइलाबास हो, यहाँहरूलाई जानकारीको लागि पनि भने मैले। तर शहीद मार्ग सडक योजना रोल्पा जुन छ त्यसको कार्यक्षेत्र भनेको दाङको घोराईबाट हाल चाहिँ पूर्वी रुकुमको मैकोटसम्म 220 किलोमिटर छ। 64-65 देखि सुरु हुने बेलामा सायद यो रुकुमकोटतिर, पूर्वी रुकुमको अहिलेको सदरमुकाम रुकुमकोटसम्म मात्रै प्रस्तावित थियो, पछि एलाइनमेन्ट चेन्ज भएको छ। पहिला सायद ट्र्याक नै थिएन होला, ट्र्याक नहुने बेलामा ट्र्याक ओपन भयो, ठुलै उपलब्धि भयो। ट्र्याक ओपन भइसकेपछि त्यसमा केही वाइडनिङ गर्ने, स्तरोन्नति गर्ने काम भयो होला, त्योपछि ग्राभल गर्ने काम भयो होला। तत्कालीन अवस्थामा त्यो पनि ठुलो नै उपलब्धि हो। तर देश सङ्घीयतामा गइसकेपछि र 2074 सालमा पहिलो स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहहरू आफै सबल भएको अवस्थामा त्यहाँबाट धेरै कार्यहरू भइसकेपछि ओहो ल यो राष्ट्रिय राजमार्ग भनिएको छ, यसमा भएको काम चाहिँ त्यहाँको स्थानीय तहले गरेको जस्तो भएन भन्ने आम जनमानसमा एक किसिमको गुनासो पनि रह्यो। र अर्को चाहिँ के पनि भयो भने सडक त बन्यो, सडक हाम्रो चाहिँ विकासको र पूर्वाधारको मेरुदण्ड हो, तर हामीले त्यसलाई माया गर्न चाहिँ जानेनौँ। म पनि कुनै ठाउँको हजुरहरू जस्तै उपभोक्ता हुँ, स्थानीय बासिन्दा हुँ, तर मलाई मेरो घर अगाडिबाट बाटो जाओस् भन्ने चाहिँ लाग्छ, त्यो बाटोले मलाई केही डिस्टर्ब नगरोस् भन्ने चाहिँ लाग्छ, तर मैले मेरो घरमा जति चिज काम लाग्दैन त्यो सबै चिज चाहिँ त्यो बाटोमा राख्न पाऊँ जस्तो पनि लाग्छ, मलाई पनि लाग्छ र यहाँ पनि त्यस्तै फिलिङ भइरहेको छ, त्यस्तै पाइएको छ। यो चाहिँ हामी सबैले यो चिज हाम्रो हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने एक किसिमको मानसिकता बनायौँ भने योबाट अलिकति बढी सुविधा लिन पाइन्छ, सकिन्छ होला भन्ने मैले आशा यहाँहरू समक्ष व्यक्त गरेँ। त्यही अनुसार गरिदिनु होला अनुरोध पनि गरेँ। र सडकको अवस्था अहिले यहाँ चाहिँ मेन फोकस भएको भनेको सायद घोराई होलेरी नै होला, मुख्य सरोकारको विषय घोराई होलेरी नै हो। एकपटक स्तरोन्नति भइसक्यो, तर विविध कारणले त्यो स्तरोन्नति गरेको भत्क्यो, बिग्रियो। बिग्रिन त जति बनाए पनि बिग्रिने नै चिज हो, तर अनपेक्षित रूपमा बिग्रियो। त्यो बिग्रिसकेपछि त्यसलाई होइन त्यो लेभलबाट नहुने रहेछ, अब त्योभन्दा हायर लेभलको चाहिँ कन्स्ट्रक्सन हुनु पर्यो, निर्माण हुनु पर्यो भन्ने हिसाबले डिपिआर पनि सायद फिल्ड लेभलमा सकियो र हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू सहितको उपस्थितिमा नै भएको थियो होला। डिपिआर सुरु गर्नुभन्दा अगाडि हाम्रो होलेरी रिसोर्टमा सायद त्यहाँ चाहिँ आम सरकारवालाहरूको उपस्थितिमा छलफल पनि भयो र डिपिआर जति सक्दो चाँडो गरिसक्ने भन्ने एक किसिमको निर्णय पनि, अनौपचारिक निर्णय होला सायद, त्यो अनौपचारिक निर्णय पनि भएको रहेछ। तर मैले अब यहाँ लाज मानेर र लाज पचाउँदै स्पष्ट रूपमा भन्नुपर्छ, सडक विभागै अन्तर्गतको कुनै एउटा निकाय मभन्दा माथिल्लो निकाय भन्नाले सडक सहिदमार्ग सडक योजनाभन्दा माथिल्लो निकायले गरेको डिपिआरको जुन ठेक्का थियो त्यो अहिलेसम्म फाइनल हुन सकेको छैन। त्यसका कारणहरू तपसिलका होलान्, अध्यक्षज्यूसँग पनि यो बारेमा कुरा भएको छ, त्यसको बारेमा अलिकति खोजी गर्नुपर्ने छ भन्ने कुरा भएको छ। र अब निकट भविष्यमा नै यो बारेमा केही निकास निस्केला भनेर आश चाहिँ गर्न सकिन्छ। तर अब हामीलाई समस्या कस्तो छ भने गत आर्थिक वर्षमा चाहिँ हाम्रो यही जिल्लाको अर्थमन्त्री हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हामीलाई फाइनेन्सियली अलिकति सपोर्ट गर्नुभएको थियो, यो योजनाको लागि अलिकति धेरै बजेट राख्नु भएको थियो, जसको कारणले चाहिँ हामी घोराई होलेरीको बहुवर्षीय ठेक्का गर्न सक्छौँ कि भन्ने आश थियो। तर बहुवर्षीय ठेक्का गर्नको लागि पहिला डिपिआर फाइनल हुनु पर्यो, त्यो पछि डिपिआर फाइनल सँगसँगै वातावरणीय अध्ययन कम्प्लिट हुनु पर्यो, अनि बल्ल हामी ठेक्का प्रक्रियामा जान सक्छौँ। नेपाल सरकारको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षको लागि बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड चाहिँ 2081 साल कार्तिकको 8 गते नेपाल राजपत्रमा प्रकाशन गर्यो। त्यो बमोजिम त्यो राजपत्र बमोजिम चाहिँ माइलस्टोनहरू राखियो। माइलस्टोन के राखियो भने कुनै सडक अथवा कुनै पनि योजनाको बहुवर्षीय सहमति माग्नु छ भने त्यसको माग फारम चाहिँ 2081 कार्तिक मसान्तभित्रमा राष्ट्रिय योजना आयोग गइसक्नु पर्यो आवश्यक सम्पूर्ण कागजातहरू सहित, र त्यो कागजातहरूको पूर्ण अध्ययन गरेर राष्ट्रिय योजना आयोगले मङ्सिर मसान्तभित्र चाहिँ अर्थ मन्त्रालयमा पठाइसक्नुपर्ने भनेर जुन मापदण्ड आयो त्यो मापदण्ड त हामीले मिट गर्न सकेनौँ, किनकि हामीसँग त विस्तृत परियोजना नै छैन, डिपिआर नै छैन। भनेपछि हामी त्यो कुरामा ल्यागिङ भयौँ। चालु आर्थिक वर्षमा हामी बहुवर्षीय ठेक्का प्रक्रियामा जानको लागि गाह्रो छ। तर गाह्रो छ भन्दै गर्दाखेरि पनि राज्य तह यदि यसमा सिरियस भएर लाग्छ भने खासै समस्या नहोला। कुन सेन्समा नहोला भने जस्तो हामीले अहिले मानौँ घोराईदेखि होलेरीसम्म थाहा छैन, मैले यसै भन्न सकिनँ, 1.5 अर्ब रुपियाँ लागत आउला भने 1.5 अर्बको ठेक्का प्रक्रियामा जाने हो भने पनि हामीले म्याक्सिमम् खर्च गर्न सक्ने भनेको 5-7 करोड 10 करोड मात्रै हुन्छ चालु आर्थिक वर्षमा। त त्यसको लागि खासै पैसा खर्च हुँदैन र थप पैसा चाहिँ अर्थ मन्त्रालयले दिनु नपर्ने हुनाले यदि राज्य तह लाग्छ भने हजुरहरू हाम्रो लेभलबाट त मैले हुन सक्ने देखाएको छुइनँ, तर राज्य तह नै लाग्छ भने चाहिँ बहुवर्षीय ठेक्का सहमति अझै पनि आउन सक्ने चान्स छ। तर त्यसको लागि पनि डिपिआर पहिला फाइनल हुनु पर्यो। ठेक्का प्रक्रियामा जाँदै गर्दाखेरि वातावरणीय अध्ययन गर्न सकिन्छ, त्यसमा खासै समय लाग्दैन, लगभग 3 महिना जतिको अवधि हो। त्यो भनेको ठेक्का व्यवस्थापनको अवधिमा नै त्यो पनि काम सकिन्छ। भनेपछि राज्य तहलाई नै हामीले झकझक्याउन सक्यौँ भने चाहिँ अझै पनि सम्भावना छैन भन्न सकिन्न। नत्र भने चाहिँ उद्घोषकज्यूले भन्नुभएको जस्तै शहीद मार्गको अवस्था अहिले चाहिँ मैले भन्नै पर्यो शहीद नै जस्तो हो, तर खालि घोराई होलेरीको 15, 16, 17, 18 किलोमिटरको सेन्समा मात्रै भनौँ, बाँकी अरू त आशावादी रूपमा नै काम भइरहेको छ, गरिरहेका छौँ हामी।